हुन्छ, सबैलाई जय मसीह। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ आजको दिनको लागि र यहाँ आउनुभएका जति पनि हाम्रो सरहरू पाहुनाहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो यो खुसियालीमा सहभागी भइदिनु भएको लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। र आज हामी विशेष गरी यहाँ क्रिसमस को उत्सव मनाउनको लागि यस ठाउँमा हामी आएका छौँ र हामी यति बेला विशेष गरी परमेश्वरलाई धन्यवाद दिन्छौँ र परमेश्वरको प्रेमलाई सम्झिने बेला हो यो। हामी परमेश्वरले तपाईँ र मलाई कति प्रेम गर्नुभयो त्यो कुरालाई याद गर्ने, हैन? बाइबलले हामीलाई भन्छ घरिघरि उहाँको उपकारहरू नबिर्से, है। मानिस कतिचोटि हामी अरूले गरेको उपकारहरू बिर्स्यो भने त्यो व्यक्तिसँगको सम्बन्ध पनि टाढा हुन्छ। तर त्यो व्यक्तिले हाम्रो जीवनमा गरेको कुराहरू जब सम्झिन्छौँ भने त्यसपछि हाम्रो सम्बन्ध फेरि नजिक हुन्छ। जस्तै आमा बुवासँगको सम्बन्ध होस् या साथीसँगको होस्, श्रीमान श्रीमतीको बिचमा होस्, होइन, विभिन्न हाम्रो नातेदारहरू हाम्रो साथीको बिचमा कतिचोटि केही कुराले गर्दाखेरि अनि हाम्रो चित्त दुख्छ, अनि त्यसपछि हामी टाढा टाढा हुन्छौँ, अनि त्यसपछि अनि झन् अझै टाढा टाढा हुँदै जान्छौँ। तर यदि ती व्यक्तिहरूले हाम्रो जीवनमा गरेको कुराहरू, होइन, पहिला गरेको कुराहरू यदि हामी सम्झिन्छौँ भने त्यसले हामीलाई फेरि नजिक ल्याउँछ। आमेन। त्यसैले बाइबलले हामीलाई बताउँदछ प्रेमले असङ्ख्य पापहरूलाई ढाक्छ। प्रेम, प्रेम, होइन, बाइबलको मुख्य निचोड नै के हो त? परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। र आज क्रिसमसको समयमा हामी चाहिँ परमेश्वरले हामीलाई कति प्रेम गर्नुभयो त्यो कुरा स्मरण गर्छौँ, होइन। परमेश्वरले हामीलाई यति प्रेम गर्नुभयो कि आफ्नै पुत्र हाम्रो लागि दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनि यो अनन्त जीवन हामीले पाउनको लागि परमेश्वरले पहिला हामीलाई प्रेम गर्नुभयो। त्यसैले यो प्रेम परमेश्वरले हामीलाई गर्नुभएको कुरा सम्झिने, हामी अरू बेला पनि सम्झिन्छौँ तर क्रिसमसको बेलामा विशेष गरी हामी ती कुराहरू सम्झिन्छौँ। हामी परमेश्वरले हाम्रो लागि गर्नुभएका कुराहरू हामी सम्झिन्छौँ। र म आज तपाईँहरूको अगाडि विशेष गरी ख्रिस्ट येशू जन्मिनुको उद्देश्य के हो अनि उहाँ किन जन्मिनु भयो त्यो कुराको बारेमा तपाईँहरूलाई भन्न चाहन्छु। होइन, हामीले सुनिरहेका छौँ तर हामीले याद गर्न जरुरी छ, फेरि त्यसलाई स्मरण गर्न जरुरी छ। म यो यशैयाको पुस्तकबाट 7 अध्यायको 14 पद हेऱ्यो भने यो यशैया अगमवक्ताले 700 वर्ष, होइन, प्रभु येशू ख्रिस्ट जन्मिनुभन्दा 700 वर्ष पहिला है उहाँले यो अगमबाणी गर्नुभएको थियो। परमेश्वर चाहिँ पुरानो नियममा अगमवक्ताहरूद्वारा बोल्नुहुन्थ्यो, अगमवक्ताहरूले यसरी बताउँदै थिए मानिसहरूलाई, परमेश्वरको बाणी बताउँदै थिए अनि परमेश्वरको नजिक कसरी जाने, परमेश्वरका कुराहरू कसरी सुन्ने अनि हाम्रो सम्बन्धलाई कसरी नजिक बनाउने, त्यो कुराहरू अगमवक्ताहरूले बोल्ने गर्थे। र यहाँनिर यशैया 7:14 यसरी लेखेको छ, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उनको नाउँ इम्मानुएल राखिनेछ। आमेन। यहाँनिर 700 वर्षभन्दा पहिला नै प्रभु येशू ख्रिस्टको बारेमा एकजना अगमवक्ताले अगमबाणी बोल्नुभएको। अगमबाणी भनेको पछि हुन आउने कुराहरू, होइन। कतिचोटि तपाईँले आफ्नो साथीले केही कुराहरू भन्यो भने त्यस्तै हुनु गयो भने ओहो तपाईँले भने त लाग्ने रहेछ भन्छन् नि, अनि त्यो व्यक्तिबाट उनीहरूले राम्रै कुराहरू सुन्न चाहन्छन्, यो व्यक्तिले जे भन्यो त्यही हुन्छ भन्न ठान्छन्, अनि त्यसपछि राम्रै कुरा सुन्न चाहन्छन्। तर यहाँनिर अगमवक्ताहरू परमेश्वरले विशेष गरी उहाँको सन्देश सुनाउनको लागि नियुक्त गरेका हुन्थे, अभिषेक गरिएका हुन्थे। अनि त्यसैले यशैया अगमवक्ताले यही भन्छन् कि यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह, परमेश्वर आफैले एउटा चिन्ह दिनुहुनेछ, एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण, कन्या चाहिँ गर्भधारण हुनेछ। अनि 700 वर्ष पहिला नै परमेश्वरले भने एउटा कन्या चाहिँ गर्भधारण हुनेछ, ऊबाट एउटा बालक जन्मिनेछ, उहाँको नाम चाहिँ येशू हुनेछ, हैन। इम्मानुएल भनेको अर्थ चाहिँ परमेश्वर हामीसँग, गड विथ अस, हैन। इम्मानुएलको अर्थ चाहिँ परमेश्वर हामीसँग। अनि यो कुरा हामीले नयाँ नियममा आएर थाहा पाउँछौँ। यो यूहन्नाको पुस्तकमा तपाईँले हेर्नुभयो भने सुसमाचार यूहन्ना सुसमाचारको चारवटा पुस्तक छन्, मत्ती, मर्कुस, लुका, यूहन्ना। अनि यूहन्नाको पुस्तकमा चाहिँ यसरी बताएको छ, यूहन्ना 1 अध्यायको 1 पदमा, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। यहाँनिर लेखेको छ आदिमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। आदिमा चाहिँ वचन, अनि बाइबलमा हामीले हेऱ्यो भने, उत्पत्तिको पुस्तकमा हेऱ्यो भने वचनद्वारा सबै कुराहरू बनेको छ हैन। परमेश्वरले बोल्नुभयो अनि यावत थोकहरू सबै कुराहरू भएको छ। अनि अन्तमा मानिसलाई चाहिँ हामी आफ्नै स्वरूपमा बनाऊ भनेर मानिसलाई चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो। र जब मानिसले परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो, जुन हामीले उत्पत्तिको पुस्तकमा हेर्दछौँ, परमेश्वरको आज्ञा जब उसले उल्लङ्घन गरेको छ, त्यसपछि परमेश्वरले भन्नुभएको छ जुन दिन तैँले यो आज्ञा उल्लङ्घन गर्छस् त्यो दिन त मर्नेछस्। मर्ने भनेको शारीरिक रूपमा होइन, परमेश्वरसँगको सम्बन्ध टुटेको छ, त्यहाँ आत्मिक रूपमा मरेको छ। जस्तै कतिचोटि एकदमै रिस उठ्यो भने आमा बुवाले छोराछोरीलाई कतिचोटि भन्छ नि, त मेरो लागि मरिस् होइन, त्यो त रिसको झोकमा, त्यो चित्त दुखेको कारणले त्यो भनेको, तर वास्तवमै मरेको त होइन नि। त्यसरी नै परमेश्वरले जुन आज्ञा दिनुभएको थियो त्यो आज्ञा उनीहरूले उल्लङ्घन गरेका छन्। जुन रुखको फल तिनीहरूलाई नखानु भनेको थियो त्यही रुखको फल चाहिँ तिनीहरूले खाएका छन्, ताकि अरू रुखहरू थुप्रै थियो त्यहाँ, तिनीहरूको चाहिँ खाना उनीहरूले पाउँथे। त्यो आज्ञा पालन गर्छन् कि गर्दैनन् भन्ने एउटा त्यो के हो त चिन्ह पनि हो, होइन, चिन्ह पनि हो। यो व्यक्तिले कति पढेको छ भन्ने थाहा पाउनको लागि परीक्षा लिन्छ नि त, नत्र वर्षभरि पढाएको सिधै अर्को वर्ष अर्को क्लासमा, अर्को वर्ष अर्को क्लासमा चढाए पनि हुन्थ्यो नि। तर यो मैले टिचरहरूले पनि पढाउनुहुन्छ, मैले पढाएको कुराहरू यिनीहरूले कति बुझेको छन्, कति यिनीहरूले याद गरेको छन्, त्यत्तिकै यस यस मात्र भन्ने हो कि होइन। त्यसको लागि चाहिँ इक्जाम हुन्छ, जब इक्जाम हुन्छ पास भएपछि त्यसपछि उनीहरू अर्को क्लासमा जान सक्छन्। त्यसैले परमेश्वरले एउटा आज्ञा दिनुभएको थियो अनि त्यो आज्ञा उल्लङ्घन गरेका छन्। त्यसैले परमेश्वरको नजरमा आज्ञा पालन भनेको बलिदान भन्दा पनि उत्तम हो। जब हामी परमेश्वरको आज्ञा पालन गर्छौँ भने त्यो चाहिँ हामीले बलिदान गर्नुभन्दा पनि त्यो एकदमै उत्तम हो। तर तिनीहरूले आज्ञा उल्लङ्घन गरेका थिए अनि त्यसको कारणले मानिसहरू चाहिँ अब पापी भएर नै जिउनु पर्ने भयो, किनभने तिनीहरूले पाप गरेका छन् परमेश्वरको नजरमा। अब पापी भएरै मरे भने त तिनीहरू स्वर्ग जान पाउँदैनन्, परमेश्वरसँगको मिलापमा कहिल्यै पनि आउन पाउँदैनन्। त्यसैले परमेश्वरले नै योजना बनाउनु भयो उनीहरूलाई फेरि त्यो पापबाट कसरी मुक्त गर्ने, फेरि त्यो टुटेको सम्बन्धलाई कसरी जोड्ने। त्यसैले परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। यहाँनिर लेखिएको छ यूहन्ना 1 अध्यायको 1 पदमा हामीले हेऱ्यौँ, आदिमा वचन हुनुहुन्थ्यो होइन, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्छ। अनि त्यो वचन चाहिँ 14 पदमा, यूहन्ना 1 अध्यायको 14 पदमा आएर यहाँ के भनेको छ, यहाँनिर लेखेको छ कि अनि वचन देहधारी हुनुभयो। वचन चाहिँ देहधारी हुनुभयो। पहिला वचन थियो अनि वचन चाहिँ देहधारी भनेको मानिसको रूप, देह धारण गर्नुभयो, ताकि परमेश्वर हामीसँग हुने कुरा चाहिँ देह होइन। हामीले यसरी अहिले तपाईँहरू यहाँ हुनुहुन्छ, हामी एकअर्कालाई देख्न पाएका छौँ, शरीरमा भएको हुनाले आत्मालाई हामी देख्न सक्दैनौँ। त्यसैले परमेश्वर देहधारी, देह धारण गर्नुभयो तपाईँहरू मेरो लागि। यहाँ लेखेको छ अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। हैन, परमेश्वरको पुत्र देहधारी भएर आउनुभयो तपाईँ र मेरो लागि। त्यसैले म आज तपाईँहरूलाई विशेष गरी येशू ख्रीष्ट यस धरतीमा आउनुको कारण, तिनवटा कारणहरू मात्र बताउन चाहन्छु। किन आउनुभयो त, के को लागि आउनुभयो होइन। त्यसैले हामीले क्रिसमस मनाउँछौँ, नाच्छौँ, गाउँछौँ होइन, तर के को लागि हामी नाच्दैछौँ, के को लागि गाउँछौँ, यो कुरालाई हामीले थाहा गऱ्यौँ भने अझै अझै आनन्दित हुन सक्छौँ होइन। हामीले थाहा गरेका छौँ उहाँले हामीलाई प्रेम गर्नुभएको छ, तर पनि के को लागि आउनुभयो त? तिनवटा कारणमा पहिलो कारण के छ भने परमेश्वरको बारेमा भएको भ्रम वा गलत धारणा मेटाउन येशू ख्रीष्ट आउनुभयो। परमेश्वरको बारेमा विभिन्न व्यक्तिहरूको विभिन्न सोचाइ छ, विभिन्न विचारहरू छ। परमेश्वर यस्तो हुनुहुन्छ, कसैले यस्तो हुनुहुन्छ, कसैले यतिवटा हात भएको, कसैले यतिवटा आँखा भएको, विभिन्न होइन आकारहरू दिएको छ। कसैले विभिन्न भनौँ न, अब त्यो तपाईँ जान्नुहुन्छ यस संसारमा विभिन्न नामहरू दिएको छ। 33 कोटी पनि भन्छ होइन, 33 करोड, अब थुप्रै नामहरू दिएको छ। उनीहरूले परमेश्वर अब यो हो कि त्यो हो कि हैन। त्यसैले परमेश्वर प्रभु येशू ख्रीष्ट यस संसारमा परमेश्वरको बारेमा भएको गलत धारणालाई मेटाउनुको लागि आउनुभयो। जुन कुरा हामीले यूहन्नाको पुस्तक 4:24 हेऱ्यो भने त्यहाँनिर एकजना स्त्री, पानी भर्न आएको स्त्री हैन, सामरी जातको स्त्री, जो चाहिँ हैन सबै मानिससँग चाहिँ घुलमिल गर्न सक्थेन, त्यो अरू अरू भएको बेला त्यो कुवामा चाहिँ पानी भर्न पाउँथेन। उसले एक्लै आएको बेला प्रभुसँग उसको वार्तालाप हुन्छ अनि उसको सोचाइमा उसले देखेको अनुसार चाहिँ परमेश्वर फलानु डाँडामा हुनुहुन्छ, यो डाँडामा हुनुहुन्छ, यसरी पूजा गर्नुपर्छ भन्ने त्यो प्रकारको उसले जे विश्वास गरेको थियो, जे देखेको थियो, त्यो उसको सोचाइ थियो। तर प्रभु येशू ख्रीष्टले उसलाई के भन्नुहुन्छ भने अब बेला आउँदैछ, हैन, अब बेला आउँदैछ, परमेश्वरलाई पुज्नेहरूले अब आत्मा र सत्यतामा पूजा गर्नेछन्। किनकि उहाँले भन्नुभयो परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँलाई पुज्ने उहाँका आराधकहरूले आत्मा र सत्यतामा उहाँको आराधना गर्नेछन्। कुनै प्रकारको प्रतिमूर्तिको अगाडि होइन, उहाँ त आत्मा हुन्छ। आत्मा र सत्यतामा आराधना गर्ने बेला अब आउँदैछ। जुन कुरा प्रभु येशू ख्रीष्ट जब बलिदान हुनुभयो त्यो कुराद्वारा हैन, बलिदान जब हुनुभयो त्यसपछि मानिसको सम्बन्ध फेरि परमेश्वरसँग जोडिएको छ। यहाँ यूहन्नाकै पुस्तकमा तपाईँले हेर्नुभयो भने 14 अध्यायको 9 र 10 पदमा लेखेको छ, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ, म पितामा छु र पिता ममा हुनुहुन्छ। अनि चेलाहरूले भनेका थिए, प्रभु हामीलाई पिता देखाइदिनुहोस्। तर उहाँले के भन्नुभयो, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ, किनकि उहाँ नै देहधारी भएर आउनुभएको छ हैन। पिता र म एउटै हुँ, मलाई देख्नेले मेरो पितालाई देखेको छ, मलाई विश्वास गर्नेले मेरो पितालाई विश्वास गरेको छ। त्यसैले प्रभुले भन्नुभएको छ नि त हैन, तिमीहरू सुसमाचार सुनाउन जाँदाखेरि यदि कसैले तिमीहरूलाई इन्कार गर्छन् भने तिमीहरूलाई इन्कार गर्नुभन्दा पहिला मलाई इन्कार गर्छन् अनि मलाई इन्कार गर्नेले मलाई पठाउनेलाई इन्कार गर्छन्। त्यसैले हामी चाहिँ परमेश्वरले पठाउनु भएको एकमात्र पुत्रमा विश्वास गरेको कारणले हामीले परमेश्वरलाई चिन्छौँ। यहाँनिर त्यही लेखेको छ, पिता र म एउटै हौँ हैन। छोराछोरीको अनुहार कता कता मिल्छ नि आमा बुवासँग, फलानुको छोरा जस्तो छ नि भन्ने जस्तै है, फलानुको छोरा जस्तो, फलानुको छोरी जस्तो छ। त्यसैले प्रभुले के भन्नु, पिता र म एउटै, मलाई देख्नेले पितालाई देखेको छ। अनि दोस्रो कुरा, प्रभु येशू ख्रीष्ट संसारमा आउनुको उद्देश्य चाहिँ परमेश्वरको प्रेम प्रकट गर्न वा व्यक्त गर्न येशू यस संसारमा आउनुभयो। प्रेम हैन, हामीले भन्छौँ कतिचोटि म तपाईँलाई यति प्रेम गर्छु हैन, यति प्रेम गर्छु है। कति व्यक्तिले भन्छन्, ओ प्रिय तिमी त समुद्रको पारिपट्टि भए पनि म चाहिँ पौडी खेलेर तिमीलाई भेट्न आउनेछु, यो डाँडाको पारी भए पनि म चाहिँ यो डाँडा उक्लिएर फेरि त्यो पुरा डाँडा पार गरेर त्यहाँ आउनेछु, अनि जस्तो सुकै हुरी बतास चले तापनि म तिमीलाई भेट्न आउनेछु, भोलि हैन साँझ 6:30 बजे म तिमीलाई भेट्न आउँदैछु यदि पानी परेन भने भनेर लेखेको थियो है। पहिला चाहिँ उसले समुद्र पनि पार गर्छु भन्छ है, भोलि साँझ म तिमीलाई भेट्न आउनेछु यदि पानी परेन भने है। त्यो भन्नको लागि हैन, कतिचोटि प्रेम देखाउनुको लागि म तिम्रो लागि आकाशको तारा पनि ल्याइदिन्छु, यो ल्याइदिन्छु, के के भन्छ नि त सुरु सुरुमा, पछि पछि थाहा हुन्छ प्रेमको वास्तविक अर्थ के हो भन्ने कुराहरू पछि थाहा हुन्छ। तर परमेश्वरको सम्बन्धमा जब हामी जान्छौँ भने, प्रभु येशू ख्रीष्टको सम्बन्धमा जब जान्छौँ त्यसपछि परमेश्वरको प्रेमलाई थाहा गर्न सक्छौँ। प्रेम भनेको के हो त वास्तवमै, त्यो कुरा बुझाउनुको लागि प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो। जुन कुरा यूहन्ना 3:16 भन्छ नि हैन, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। प्रेम दर्शाउने कुराहरू, प्रेम गर्छु भनेर मात्र भएन, प्रेम गर्ने व्यक्तिले केही कुराहरूद्वारा दर्शाउँछ। जस्तै तपाईँहरूले, म त पास्टर हो होइन, प्रेम त गर्नुहुन्छ, आदर पनि गर्नुहुन्छ होइन, तर अब यो नदिए पनि त हुन्थेन होइन, नदिए पनि तपाईँले मलाई त प्रेम त गर्नुहुन्छ, तर पनि यो दिनुभयो, यो उपहार दिनुभयो, यसले के जनाउँछ त? तपाईँले प्रेम गरेको कुरा दर्शाउँछ। तर यो नदिएमा प्रेम गर्दैन भनेको चाहिँ होइन, होइन, सर्टै दिएर मात्र हुन्न, कहिले त खाना पनि लग्छन् होला, कहिले कोट पनि दिन्छन् होला है, त्यस्तै परे ठुल्ठुलो चिज पनि दिन सकिन्छ।
एउटा चक्लेट पनि दिन सकिन्छ। प्रेम, हामीले कसैलाई प्रेम गर्छौँ भने केही कुराहरू दिन्छौँ त्यो दर्शाउने। त्यसैले परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो, त्यति मात्र, त्यहाँसम्म मात्र सीमित भएन। परमेश्वरले त हामी सबैलाई प्रेम गर्नुहुन्छ, तर उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो। त्यसको उद्देश्य छ। जस्तै यो अहिले मलाई गर्मीको बेला भए भए यस्तो सर्ट दिनुहुन्थेन होला उहाँले, गर्मीको बेला भए भए यस्तो दिनुहुन्थेन, हाफ दिनुहुन्थ्यो होला, टी सर्ट दिनुहुन्थ्यो होला। उपहार दिँदाखेरि पनि त्यसको उद्देश्य हुन्छ नि, हैन? त्यत्तिकै परमेश्वरले आफ्नो पुत्र उपहार दिनुभयो भने त्यसको उद्देश्य छ के त? जसले उहाँको पुत्रलाई ग्रहण गर्छ ऊ चाहिँ नाश हुने छैन, तर त्यसले अनन्त जीवन पाउनेछ। त्यसैले यो जाडोको बेला मलाई यो उनको होइन दिएको हुनाले अब यो मैले यो लगाएँ भने के हुन्छ, मलाई तातो हुन्छ। गर्मीको बेला दियो भने उपहार त उपहार, गर्मी कस्तो के दियो होला जस्तो लाग्छ है, त्यो काम लाग्ने हुनु पर्यो नि त। त्यसैले परमेश्वरले तपाईँ र मलाई ख्रिस्ट येशू दिनुभयो के को लागि? जुन सम्बन्ध हाम्रो परमेश्वरसँग टुटेको थियो त्यो सम्बन्धलाई जोड्नको लागि, हैन? त्यो सम्बन्ध हामीले हाम्रो अपराधहरू जुन थियो, जुन हाम्रो पहिलो व्यक्तिले गरेको कारण त्यो पापहरू मानव जातिमा आएको थियो, त्यो पापको कारणले हामी परमेश्वरसँग मिलापमा आउन सकिरहेका थिएनौँ। तर ख्रिस्ट येशूको कारणले परमेश्वरले ख्रिस्ट येशूमा तपाईँ र मलाई क्षमा गर्नुभयो। अब हामी परमेश्वरकै छोराछोरी भएका छौँ। हामी परमेश्वरकै छोराछोरी। त्यसैले कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् भनेर परमेश्वरले ख्रिस्ट येशूलाई दिनुभयो। त्यसैले प्रभु येशू ख्रिस्ट यस संसारमा परमेश्वर पिताको प्रेम प्रकट गर्नको लागि आउनुभयो, हैन? यहाँ हाम्रो सरहरू पनि आउनु भएको छ, है? साथीहरूसँगको त्यो प्रेमको कारणले उहाँले बोलाउनु भयो, आउनुभयो। हामीलाई उहाँले प्रेम गर्नुहुन्छ, आउनुभयो। त्यो प्रेम छ भने हामी साथीको लागि दुःख पनि सहन सक्छौँ। कतिचोटि मन नलागे पनि हामी साथीसँगै काम गर्न कुनै ठाउँमा गइदिन्छौँ, किनभने त्यो साथीसँग त्यो प्रेमको कारणले। त्यसैले परमेश्वरको प्रेम देखाउनको लागि, प्रकट गर्नको लागि ख्रिस्ट येशू यस संसारमा आउनुभयो। अर्को पद रोमी 13:10 पदमा लेखेको छ, रोमीको पुस्तक 13:10 प्रेमले छिमेकीको खराबी गर्दैन, यसकारण प्रेम गर्नु नै व्यवस्था पुरा गर्नु हो। प्रेमले चाहिँ छिमेकीको खराबी गर्दैन। यदि हामी कसैलाई प्रेम गर्छौँ भने हामी त्यो व्यक्तिको बारेमा खराबी गर्न सोच्दै सोच्दैनौँ, खराबी गर्दैनौँ। अनि यहाँनिर भनेको छ पुरानो नियममा धेरै व्यवस्थाहरू थियो, बलिदानको व्यवस्थाहरू, आज्ञा पालनको व्यवस्थाहरू, तर ख्रिस्ट येशूको कारणले, ख्रिस्ट येशूलाई परमेश्वरले पठाउनु भयो, परमेश्वरले त्यो प्रेम गर्नुभएको कारणले हाम्रा ती अपराधहरू उहाँले क्षमा गरिदिनु भएको छ। आमेन, हालेलुया। प्रेमले छिमेकीको खराबी गर्दैन, यसकारण प्रेम गर्नु व्यवस्था पालन गर्नु। यदि हामीले प्रेम गर्छौँ एकअर्कालाई भने हामीले सम्पूर्ण व्यवस्था पुरा गरेको जस्तै छ, हैन? सम्पूर्ण व्यवस्था त्यो अब त्यो व्यवस्था पालन गर्नु पर्दैन, तर ख्रिस्ट येशूले ती व्यवस्थाहरू आफैमा पुरा गरिसक्नु भएको छ। त्यसैले हामीलाई परमेश्वरले आफ्नो मिलापमा ल्याउनु भएको छ। लुका 15 अध्यायमा तपाईँले हेर्नुभयो भने लुकाको पुस्तक 15 अध्यायमा त्यहाँनिर एउटा उडन्ता पुत्र भन्ने एउटा कथा छ, होइन, कहानी छ। उडन्ता पुत्र, एकजना धनी व्यक्तिको दुईजना छोराहरू थिए, एउटा जेठो एउटा कान्छो। अनि कान्छो छोरा जब हुर्किँदै गयो, बढ्दै गयो, टिनेजको भयो, त्यसपछि उसले चाहिँ के भन्यो, बाबा मेरो हिस्सामा पर्ने सम्पत्ति मलाई दिनुहोस्, म आफ्नो जीवन आफै जिउँछु, होइन। कतिचोटि त्यस्तो जोस पनि आउँछ नि कतिलाई, होइन, म यो बुढालाई केही पनि आउँदैन, तरिकै थाहा छैन, मेरो हिस्सा दिनुहोस्, म आफै जिउन सक्छु। उसको बाबाले सम्झायो होला, मानेन, तर नमानेपछि उसको बाबाले के गर्छ, उसको हिस्सामा पर्ने सम्पत्ति सबै दिइदियो। अनि त्यसपछि त्यो कान्छो छोराले के गरेको छ, सबै कुराहरू बेचेर परदेशतिर गएको छ। पैसा भएपछि साथीहरू पनि धेरै हुन्छ, ए उसलाई त प्राय तपाईँ जस्तो हिरो त कोही छैन भनिदिइहाल्छन्, है, तपाईँ जस्तो दानी त कोही छैन भनिदिइहाल्छन्। विभिन्न कुराहरू साथीहरू थुप्रै भए, पैसा पनि सकियो, कति चल्छ होइन पैसा, होइन? बाइबलमा भनेको छ पैसाको पखेटा लाग्छ अरे, त्यो उड्छ, कता जान्छ थाहै हुन्न, होइन। कतिचोटि हुन्छ नि यति पैसा थियो, पछि पछि त ला कहाँ गयो होला भन्ने जस्तो भइहाल्छ, त्यो कहाँ उठ्छ। त्यसको पनि पैसा सबै सकियो, पैसा पनि सकिन। अनि त्यो देश जुन ठाउँमा त्यो गएको थियो अनि त्यहाँ चाहिँ अनिकाल परेको छ। अनिकाल परेपछि अब के खाने त? त्यसपछि पैसा पनि सकियो, साथीहरू पनि सकिए। छैन, पैसा ल्याउने साथीहरू पैसा छन्जेलसम्म मात्र हुन्छ। त्यसैले असल मित्रको पहिचान त्यति बेला हुन्छ जति बेला तपाईँ एकदमै समस्यामा हुनुहुन्छ। त्यति बेला जब जुन साथीले सहयोग गर्छ नि त्यो असल मित्र भएको बेला त जसले पनि गर्छ। त्यसैले कतिचोटि त्यो परिस्थितिबाट जानु पनि ठिकै हुँदो रहेछ कि त्यति बेला थाहा हुन्छ कि असल मित्र को हो भनेर। अनि त्यसपछि त्यो उसको पैसा सकिएपछि साथीहरू पनि सकिए। अनि कहाँ खाने, काम गर्न जाउँ भन्छ, अनिकाल परेछ, कसले काम दिने? अनि अन्तमा त्यो व्यक्ति एकजना यस्तो व्यक्ति कहाँ जान्छ जसले चाहिँ सुँगुरहरू धेरै पालेको थियो। उसले काम माग्छ। अनि उसले भन्छ मेरोसँग त केही पनि काम छैन, यही सुँगुर चराउने काम छ, गर्छौ भनेर। उसले भन्छ म यो सुँगुरै चराउँछु बरु, किनभने यो मालिकले यो सुँगुरलाई त खाना दिन्छ पक्कै पनि, त्यही खाना भए पनि खान्छु होइन। भोक लाग्यो नि त, भोक लागेको बेला जस्तो पनि मिठो हुन्छ है, सुक्खा पनि मिठो हुन्छ। भोक नलागेको बेला ए अलिकति नुन कम छ, अलिकति पिरो बढी छ, यो धेरै कुराहरू हुन्छ होइन भोक नलागे टन्नु भएको बेला। अनि त्यसपछि ऊ त्यो सुँगुर चराउन सुरु गर्यो उसले। अनि सुँगुरसँगै सुत्ने, सुँगुरले सुँगुरको चारो खोसेर खाने, सुँगुरले पनि टोक्न आउँथ्यो होला। अनि धेरै दिनपछि उसको होस खुल्यो, चेत खुल्यो भनेको छ क्या। चेत खुल्न टाइम लाग्छ क्या। कतिचोटि हामीलाई सबै थाहा छ भन्छ, चेत नखुलेको हुनसक्छ, सबै जाने जस्तो हुन्छ तर चेत खुलेको हुँदैन। तर त्यो जब सुँगुरको खोरमा पुग्यो त्यसपछि त्यसको चेत खुल्यो। उसले के भन्छ, ओहो मेरो बुबाको घरमा त कति धेरै खानेकुराहरू छ, नोकरहरूले पनि कति खाएर फालिदिन्छ, म चाहिँ यहाँ सुँगुरको खाना खानु परिरहेछ। अब चाहिँ म गएर मेरो बुवासँग चाहिँ माफी माग्छु। त्यो चेत खुल्नु भनेको त्यो हो होइन। उसले आफ्नो गल्ती स्वीकार गर्यो, म अब मेरो बुवासँग गएर माफी माग्छु र भन्छु, बुवा मैले तपाईँको विरुद्धमा अनि परमेश्वरको विरुद्धमा चाहिँ पाप गरेको छु। त्यसपछि उसले के भन्छ, मैले तपाईँको विरुद्धमा अनि परमेश्वरको विरुद्धमा पाप गरेको छु, मलाई क्षमा गर्नुहोस्, बरु मलाई एउटा नोकर सरह बनाउनुहोस् भनेर त्यो उसले विचार गर्यो। अनि त्यसपछि ऊ घर फर्केको छ। अनि त्यत्तिकै लखरे लखरे गर्दै है, अब के गर्ने होला, घर नजिक नजिक पुग्दा ला म त सबै सम्पत्ति लगेर गयो, ए चाहिन्न तपाईँको, मलाई त आउँछ, तपाईँलाई केही पनि आउन्न, म आफ्नो जीवन जिउन सक्छु भनेर के के भनेर आएको थियो होला होइन, गफ दिएर अब कसरी जाने, उसलाई एकदमै लाज लागेको छ। तर टाढैबाट उसको बाबाले चाहिँ उसलाई देख्छ, यसो हेर्छ, हिँडाइबाट थाहा हुन्छ नि त, झुत्रे झाम्रे भएको थियो, ऊ त सुँगुरको खोरमा बसेको फोहोरी भएको थियो हुन त, तर पनि बाबा आमालाई त उसको आवाजले पनि थाहा हुन्छ, हिँडाइले पनि थाहा हुन्छ, सबै कुराहरू टाढ, ओहो यो त मेरो छोरा जस्तै छ जस्तो लाग्यो होला। त्यसको अर्थ के हुन्छ, उसको बाबाले जहिले पनि हेर्ने रहेछ कि, नत्र त्यति बेला उसले कसरी थाहा पाउँथ्यो होला, मेरो छोरा आउँछ कि फर्किन्छ कि भनेर हेरिराख्ने रहेछ बाटो। अनि टाढैबाट देखेर अनि बाबा चाहिँ दौडेर गएर उसलाई चाहिँ अङ्गालो मार्छ। तर ऊ चाहिँ बाबा मलाई चाहिँ माफ गर्नुहोस् भनेर खुट्टामा पर्छ, मलाई एउटा नोकर जस्तै बनाउनु, होइन त त मेरै छोरा हो। अनि त्यसपछि नोकर चाकर सबैलाई बोलाएर ल यसलाई चाहिँ पुरा नुहाइदेऊ, लुगाहरू नयाँ नयाँ लगाइदेऊ, औँठी पनि लगाइदेऊ। अनि त्यसपछि त्यहाँ भोज, ठुलो भोज भएको छ त्यहाँ, ए खुसियाली भएछ त्यहाँ। ऊ चाहिँ दङ्ग परेको छ होइन, पिताको प्रेम कस्तो हुन्छ, आमा बुवाको प्रेम है, पुरा खुसियाली त्यहाँनिर। अनि त्यो जेठो दाइ आउँछ खेतबाट काम गरेर, घरमा चाहिँ पुरा म्युजिक बजिरहेको छ, ए पुरा नाच्दैछन्। त्यो त दङ्ग पर्छ, म कहाँ आएँ, मेरै घर हो कि को घर हो यो, यस्तो खुसी त कहिले पनि थिएन यहाँ। अनि बाहिरबाट सोध्छ के भइरहेछ यहाँ भन्छ। अनि त्यो नोकरले भन्छ उसको कामदार, तपाईँको भाइ आयो नि भन्छ। अनि त्यसपछि त्यो दाइ त रिसाउँछ, त्यो बदमास है, पुरा सम्पत्ति लगेर जाने, हाम्रो यस्तो बेइज्जत गराउने, त्यो आउँदाखेरि यस्तो पार्टी दिने, रिसले चुर भएर पछाडि ढोकाभन्दा भित्रै गएको छैन है, बाहिरै रिसाएर बसेको छ। अनि बाबा आउँछ सिधै बोलाउनु, बाबु तेरो भाइ आउँछ होइन। ऊ चाहिँ रिसाउँछ, होइन बुवा त्यसले चाहिँ हाम्रो बेइज्जत गरेको छ, यत्रो सम्पत्ति गरेको छ, मैले चाहिँ कति दिन तपाईँलाई यहाँ पार्टी दिउँ भनेर एउटा कुखुरा पनि नकाट्ने, त्यो आउँदाखेरि चाहिँ पुरा खसी काट्ने, पुरा रिसाउँछ। बाबाले भन्छ, छोरा तिमी त मसँगै थियौ नि, तर तिम्रो भाइ त मरेको थियो, त्यो जीवित भएर आएको छ, त्यसैले हामी खुसी हुनुपर्छ। तर पनि ऊ रिसाएको छ है। कतिचोटि मान्छेहरू अरूहरूको खुसी देखेर झन् रिसाउँछन् कि तपाईँले कसैलाई क्षमा गर्नुहुन्छ तर अरूले भन्छ त्यस्तो व्यक्तिलाई किन क्षमा गरेको, तर त्यो त तपाईँको मन हो नि त। तपाईँलाई क्षमा गर्ने मन लाग्यो क्षमा गर्नुभयो, तर कोही कोही व्यक्तिहरू चाहिँ आफू पनि क्षमा दिनु सक्दैन, तर अरूलाई क्षमा दिएको चाहिँ रिस हुन्छ। त्यो भाइ चाहिँ आफ्नै भाइ आएछ नि त, त्यो मरेको छ आएछ भनेर खुसी हुन छोडेर ऊ त भित्रै गएको छैन। तर त्यस्तो व्यक्तिहरू त्यो बाहिरै बसेको हुन्छ, तर उनीहरू चाहिँ आनन्द मनाए। त्यसैले नै यहाँनिर के देख्छौँ भने परमेश्वरको प्रेम प्रकट गर्नको लागि प्रभु येशू ख्रीष्ट, हामी चाहिँ परमेश्वरबाट टाढा थियौँ, आफ्नै खुसीमा थियौँ, आफ्नै सोचाइ विचारमा थियो, केही चाहिन्न, म न बिमार भएको छु, न केही भएको छु, न मलाई भूत लागेको छ, किन चर्च जाने, होइन, मलाई के चाहियो र, म बिरामी भयो भने अनि जाउँला, होइन, कतिचोटि त्यस्तो सोचाइ हुन्छ नि त। तर परमेश्वरले चाहिँ त चर्च नआउने मान्छे आज आइस भनेर डाँट्नु हुँदैन। यो छोरा होइन, जसरी पिताले आफ्नो कान्छो छोरालाई कसरी गर्नु, बाबु भनेर अँगालो मारेको छ, मै खाएको छ, फोहोर थियो नि त एउटा, स्वीकार गर्यो। त्यसरी नै परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नु, मेरो छोरा छोरी कहिले आउला म तर्फ, अनि म तिनीहरूलाई माया गरौँला। उहाँ माया गर्न चाहनुहुन्छ, तर उहाँको नजिकमा हामी जान त जरुरी छ। यदि हामी उहाँको नजिकमा गएन भने कसरी माया गर्ने? त्यसैले त्यो नजिकमा जाने बाटो चाहिँ ख्रिस्ट येशू भएर आउनुभयो। त्यसैले परमेश्वरले तपाईँ र मलाई प्रेम, कति प्रेम गर्नुहुन्छ त्यो देखाउनुको लागि प्रभु येशू ख्रिस्ट आउनुभएको हो। नत्र हामी थाहा पाउन सक्दैनौँ परमेश्वरले कति प्रेम गर्नुहुन्छ भनेर। अनि तेस्रो कुरा, अन्तिम कुरा म तपाईँहरूलाई बताउन चाहन्छु कि येशू ख्रिस्ट आउनुको अर्थ चाहिँ, महत्त्व चाहिँ परमेश्वरसँग सम्बन्ध गर्न समर्थन बनाउनु, हैन? परमेश्वरसँग सम्बन्ध गाँस्नको लागि हामीलाई समर्थन, हैन, सामर्थ्य बनाउनको लागि। त्यो कतिचोटि हामी आफै सक्दैनौँ नि त, कुनै व्यक्ति बिचमा मेडिएटर चाहिन्छ, है, दुईजनाको बिचमा झगडा भएको छ भने कोही एकजना मान्छे चाहिन्छ बिचमा, तिनजना छोराछोरी भयो भने सजिलो हुन्छ त्यो, है, दुईजनामा झगडा भयो भने अर्को आएर मिलाइहाल्छ, दुईजना मात्र छन् भने एउटा एकातिर फर्किन्छ, एउटा एकातिर फर्किन्छ, मिल्न धेरै टाइम लाग्छ। तिनजना भयो भने चाँडै एकजना मिडिएटर भइहाल्छ कि बिचमा, एक्लै भयो भने त एक्लै भइहाल्छ नि, एक्लै भयो भने त बाउले मनाउँछ, कहिले बाउले मनाउला, कहिले आमाले मनाउला, है। तर पनि ख्रिस्ट येशू तपाईँ र मेरो लागि बिचमा सम्बन्ध गाँस्नको लागि आउनुभयो, अनि परमेश्वरसँगको सम्बन्ध बनाउनको लागि। अब ख्रिस्ट येशूको कारणले अब हामी परमेश्वरसँग सम्बन्ध गाँस्न चाहिँ समर्थन सामर्थ्य भएका छौँ। यो तपाईँले दोस्रो कोरिन्थी 5:17 हेर्नुभयो भने त्यहाँनिर के लेखेको छ, यदि कोही ख्रिस्टमा छ भने त्यो चाहिँ नयाँ सृष्टि हो, पुरानो जति बिति गएको छ हेर नयाँ आएको छ। आमेन। हामी पुरानो जति गयो, यदि ख्रिस्टमा छौँ भने परमेश्वरले अब हामीलाई पापीको रूपमा, गलत गरेको रूपमा हेर्नुहुन्न, किनकि दोस्रो यो उडन्ता पुत्रको त्यो छोरा पनि फर्केर आइसकेपछि उसको बुवाले उसलाई डाँट्ने उ गर्ने काम गर्नुभएको छैन, फर्क्यो, धन्यवाद दिएको छ, पार्टी दिएको छ। त्यो चाहिँ के हो त? खुसियाली। अहिले हामी यो सङ्गतिपछि यहाँ अलिअलि सानोतिनो पार्टी छ, त्यो के त? खुसी मनाउने हो, खुसियाली है। त्यसैले परमेश्वरले ख्रिस्टलाई पठाउनु, ख्रिस्टमा हामी नयाँ भएको छ। अनि दोस्रो कोरिन्थी 5:21 त्यहाँ भनेको छ, ख्रिस्ट येशूमा हामी परमेश्वरको धार्मिकता भएको छ, हैन, मानिसको नजरको धार्मिकता होइन, ख्रिस्ट येशूमा हामी परमेश्वरको धार्मिकता भएको छ, किनकि ख्रिस्ट येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पारेको छ, सबै पापबाट शुद्ध पारेको छ। अनि रोमीको पुस्तकले बताउँदछ, रोमीको पुस्तक 8 अध्यायमा हेर्नुभयो भने त्यहाँनिर लेखेको छ 8 अध्यायको 1 पदमा, अब ख्रिस्टमा भएकाहरूलाई दण्डको आज्ञा छैन, दण्डको आज्ञा छैन। अनि 2 पदमा त्यहाँ लेखेको छ, रोमी 8:2 पदमा, पाप र मृत्युको व्यवस्थाबाट जीवन र आत्माको व्यवस्थाले ख्रिस्ट येशूमा हामीलाई मुक्त पारेको छ। हामी चाहिँ मुक्त भइसकेका छौँ, स्वतन्त्र भइसकेका छौँ परमेश्वरलाई आराधना गर्नको लागि, परमेश्वरसँग सम्बन्ध गाँस्नको लागि, परमेश्वरसँग बातचित गर्नको लागि, अनि परमेश्वरका आशिषहरू प्राप्त गर्नको लागि हामीले छुटकारा पाइसकेका छौँ। त्यसैले येशू ख्रिस्ट यस संसारमा तपाईँ र मलाई एउटा राम्रो शिक्षा दिनको लागि मात्र आउनु भएन, राम्रो उपदेश दिनको लागि मात्र आउनु भएन, तर येशू ख्रिस्ट तपाईँ र मलाई यस संसारमा चाहिँ जीवन दिन आउनुभयो। हामी अनन्त जीवन दिन आउनुभयो। त्यसैले प्रभुले भन्नुभएको छ यूहन्ना 10:10 चोर त चोरु अनि नाश गरौँ भनेर आउँछ, तर म त तिनीहरूले जीवन पाउन्, त्यो पनि प्रशस्त मात्राको जीवन, प्रशस्त मात्राको जीवन दिनको लागि प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो। र हामी ख्रीष्ट येशूमा चाहिँ कलमी भएका छौँ। पहिलो कोरिन्थी यो 6:17 हेऱ्यौँ, कलमी होइन, किसानहरूले कलमी गर्छन्, एउटा बोटको हाँगा अर्को बोटमा लगाउनु। कलमी हुनको लागि त्यो काट्नै पर्ने हुन्छ, यताको पनि काट्नुपर्छ, दुवै रुखको होइन, एउटाको रुखबाट हाँगा काट्नु पर्यो, अर्को रुखको हाँगालाई काटेर अनि त्यहाँ बल्ल कलमी हुन्छ। त्यसैले ख्रीष्ट येशूमा हामी कलमी भएका छौँ, परमेश्वरको सन्तान भएका छौँ। त्यसैले ख्रीष्ट येशूमा जुन जीवन थियो, जुन विजयी जीवन थियो, अनि त्यो जीवनमा चाहिँ हामी सरिगएका छौँ। कलमी घाउ नलगाइकन कलमी गर्न मिल्दैन, चोट नलगाइकन कलमी गर्न मिल्दैन। त्यसैले ख्रीष्ट येशू कलवरी क्रुसमा उहाँलाई किल्ला ठोकिएको छ, उहाँको शरीरमा कोर्राहरू लगाएको छ, घाउ घाउ भएको छ, ताकि हामी उहाँमा कलमी हुन सकौँ। दुइटै बोटहरू एउटा यतातिर छ, एउटा यतातिर छ, कलमी भइहाल्यो त्यत्तिकै हुँदैन, काट्नै पर्ने हुन्छ होइन, घाउ नलगाइकन कलमी हुँदैन। त्यसैले ख्रीष्ट येशू हाम्रो लागि उहाँले कोर्रा खानुभएको छ, हातमा किल्ला ठोकिएको छ होइन, शिरमा काँडाको मुकुट लगाउनु भएको छ, त्यहाँनिर त्यो घाउ घाउ भएको, ताकि हामी उहाँमा चाहिँ कलमी हुन सकौँ। येशू ख्रीष्टको कारण आज हामी परमेश्वरले तपाईँ र मेरो लागि जुन योजना बनाउनु भएको थियो त्यो योजनामा चाहिँ सरिगएका छौँ। जुन योजना सुरुमा परमेश्वरले आदम र हब्बाको लागि बनाउनु भयो, उहाँसँग सम्बन्धमा रहनुको लागि। अनि आदम र हब्बालाई उहाँले आफ्नै स्वरूपमा बनाउनु मात्र भएन, उहाँले के भन्नुभएको छ, फल्दै फुल्दै वृद्धि हुँदै र यस संसारमा भएका यावत थोकहरूमाथि अधिकार गर्दै जाऊ भन्नुभएको थियो। अनि त्यो अधिकार उनीहरूको अनाज्ञाकारिताको कारणले उनीहरूबाट खोसिएको थियो। अनि त्यो खोसिएको अधिकार फेरि ख्रीष्ट येशूको बलिदानद्वारा पुनः हामीलाई प्राप्त भएको छ। त्यसैले हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। यो क्रिसमसको बेलामा चाहिँ हामी यी कुराहरू याद गर्छौँ कि परमेश्वरको बारेमा अब हामी भ्रममा यो हो कि त्यो हो कि होइन, परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वर सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान हुनुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ। उहाँलाई आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। अनि परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरा देखाउनको लागि ख्रीष्ट येशू यस संसारमा आउनुभयो। आउनु मात्र भएन, उहाँमा विश्वास गरेको कारणले हामी अब परमेश्वरसँग सम्बन्ध गाँस्न सक्छौँ, उहाँसँग कुराकानी गर्न सक्छौँ। त्यो सामर्थ्यवान हामीलाई ख्रीष्टले बनाउनु भएको छ र त्यसैले हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। क्रिसमसको समयमा परमेश्वरले तपाईँ र मलाई गर्नुभएको त्यो महान प्रेमलाई हैन याद गर्ने हैन, अनि परमेश्वरलाई धन्यवाद दिने। अब हामी परमेश्वरबाट टाढा होइन, परमेश्वरकै घरानामा आएका छौँ। बिराना होइन, अब हामी आफ्नै सन्तान भएका छौँ। अब हामी पापी होइन, ख्रीष्ट येशूद्वारा हामी धर्मी भएका छौँ। अब हामी बन्धनमा होइन, तर स्वतन्त्र भएका छौँ। अब हामी अभावमा रहने होइन, तर ख्रीष्ट येशूमा हामी प्रशस्तताको जीवन जिउनको लागि उहाँले तपाईँ र मलाई बोलाउनु भएको छ। जब ख्रीष्टलाई हामीले ग्रहण गर्दछौँ भने त्यहाँनिर अघि नै भाइले पढ्दै हुनुहुन्थ्यो लुकाको पुस्तकबाट, परमधाममा परमेश्वरलाई प्रशंसा अनि यस पृथ्वीमा जुन जुन व्यक्तिहरूसँग परमेश्वर प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। यदि परमेश्वर प्रसन्न त्यति बेला हुनुहुन्छ जब उहाँको आज्ञा हामीले पालन गर्दछौँ। उहाँले पठाउनु भएको ख्रीष्टलाई जब हामीले आफ्नो प्रभु भनेर स्वीकार गर्छौँ भने परमेश्वर प्रसन्न हुनुहुन्छ अनि उहाँले हामीलाई त्यो शान्ति दिनुहुन्छ जुन शान्ति यो संसारमा भएका व्यक्तिहरूले हामीलाई दिन सक्छन्। यो संसारको शान्ति जस्तो होइन, तर उहाँले दिने शान्ति, ख्रीष्टले दिने शान्ति हामीले प्राप्त गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँहरूलाई धेरै धेरै आशिष दिनुभएको होस्। सबैलाई मेरी क्रिसमस र आउन लागेको नयाँ वर्षको पनि शुभकामना तपाईँहरूलाई दिन चाहन्छु र परमेश्वर तपाईँलाई धेरै आशिष दिनुभएको। धन्यवाद।